Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Janata Samajwadi party नेपालका नेता तथा सांसद लक्ष्मणलाल कर्णले वर्तमान सरकार यही गतिमा अघि बढे अविश्वासको प्रस्ताव ल्याइने चेतावनी दिएका छन्। उनले भने, अहिले सत्तारूढ दलभित्रैबाट अविश्वासको प्रस्ताव ल्याउने कुरा आइराखेको छ। यो सरकारको विकल्प खोज्नुपर्छ। लोक कल्याणकारी सरकारको नितान्त आवश्यक भइसकेको छ। यसका लागि हामीले सोच बनाइसकेका छौँ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै कर्णले अहिलेको सरकार असफल भएको बताए। उनले भने, यो सरकार कतै पनि देखिएन। प्रत्येक वर्ष बाढी परेको समस्या आउँछ, तर यो सरकार के हेरेर बसेको छ? यो सरकार 5 वर्ष नै चलोस् भन्ने हाम्रो कल्पना हो, तर यो सरकारको कुनै काम छैन, यसले काम गर्न सकेन। उनले कोरोनाले भन्दा बढी बाढी पहिरोमा मानिसको मृत्यु र डुबान जस्ता विपदमा परेर मान्छेको मरेको तथ्याङ्क पेश गरे। उनले भने, हजारौं मानिसहरू घरबारविहीन भएका छन्, यसको जिम्मेवारी कसले लिने? वर्षभरि नै सरकार सुतेर बस्ने हो। जनताले सुखमा सरकारलाई सम्झिँदैनन्, दुःख पर्दा र आपद विपदमै सम्झने हो नि। अहिले विपदमा सम्झिँदा पनि सरकारले केही गर्न सकेको छैन। यो सरकार कहीँ पनि सफल भएको छैन। उनले सर्वोच्च अदालतले रञ्जन कोइरालाबारे गरेको फैसलाको सम्बन्धमा प्रधान न्यायाधीश र न्यायाधीश विरुद्ध महाअभियोग लगाउनुपर्छ भनेर केही नेताहरूले र सामाजिक सञ्जालमा भएका टिप्पणीको विरोध गरे। उनले भने, म महाअभियोग लगाउनुपर्छ भन्ने पक्षमा छैन। कोर्टको निष्पक्षतालाई सबैले मान्नुपर्छ। न्यायमूर्तिहरूलाई विवेक प्रयोग गर्ने कानुनी अधिकार छ। यस सम्बन्धमा पुनरावलोकन गर्ने भनेर निवेदन दर्ता भएको कुरा आएको छ। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउनुपर्छ भनेर तपाईँकै पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माग गर्नुभएको छ नि भनेर सोधिएको प्रश्नमा उनले भने, म कसैको दास होइन, बाबुरामजीको कुरा उचित हो भने पार्टीमा छलफल होला, तर मैले यहाँ अहिले मेरो व्यक्तिगत विचार राखेको हुँ। उनले हालै युवतीमाथि भएको एसिड आक्रमणको घटनाको घोर निन्दा गर्दै घटनामा संलग्न दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। उनले भने, यो जघन्य अपराध हो, कानुनमा यसबारेमा दण्ड सजायको व्यवस्था छ, तर म भन्छु एसिड बिक्री वितरणमा कडा व्यवस्था गर्नुपर्छ, लाइसेन्सको व्यवस्था गरौँ, यसको उपयोग र प्रयोजन बारेमा राम्रो व्यवस्था गरौँ, लक्ष्मणलाल कर्णले भनेका छन्।